धेरैलाई यही प्रश्न मनमा भइरहेको होला, अस्ति 2025 को बिसिएचको मेला कस्तो भयो भनेर। Here is the whole video from for top to bottom, first to last, सबै भिडियोहरू, भेन्डर्सहरूको सबै इन्ट्रोडक्सनहरूदेखि लिएर सबै भिडियो मैले यहाँ बनाइदिएको छु, तपाईँहरूले यहाँ हेर्नु होला। यो हिस्टोरिकल भयो है, एकदमै हिस्ट्री क्रिएटेड भुटनिस अमेरिकन ग्यादरनेस भयो 2025 को बिसिएच मेला भुटनिस कम्युनिटी अफ हेरिसबर्गले अर्गनाइज गरेको। The good thing, we change the name Bhutanese Community of Central Pennsylvania too. Just watch it out. हामी चाहिँ फर्स्टमा आएछौँ कि जस्तो लाग्यो आज सेप्टेम्बर 28 को मेला, बिसिएच मेला 2025। सो मेरो all family, we are here for enjoy tonight today. माहौल पनि हेर्नु छ, त्यही भएर पनि हो कि। भयङ्कर परेड हुँदैछ। अब हाम्रो परेड यहाँ हुँदैछ, हाम्रो विभिन्न जाति भेष भाषाहरूको सबैको है।
दसैँ आयो, दसैँ आयो,
दसैँ आयो, दसैँ आयो,
गाउँघरमा उज्यालो खुसी छायो,
गाउँघरमा उज्यालो खुसी छायो,
सबै मिलेर गाउँ नाचौँ, सबै मिलेर गाउँ नाचौँ, खुसी भए हामी हाँसौँ, साथी भए मिली नाचौँ, खुसी भए हामी हाँसौँ, साथी भए मिली नाचौँ।
दसैँ आयो। बाबा र आमा ठुला बडाको टीका र जमरा आशिष पाऊ,
बाबा र आमा ठुला बडाको टीका र जमरा आशिष पाऊ, टीका र जमरा आशिष पाऊ।
वर्षामा आउने, वर्षामा आउने रमाइलो दिन,
हामी साथी भाइ झुमेर रमाऊ, नाचेर रमाऊ, झुमेर रमाऊ, नाचेर रमाऊ, दसैँ आयो। भुलेर रिस राग मित्रता छर्दै हर्षालु दिन दसैँ।
सबैलाई welcome छ 2025 को बिसिएच मेलामा। उद्देश्य चाहिँ के भने इच एन्ड एभ्री सिङ्गल भेन्डरलाई तपाईँहरू माझ इन्ट्रोड्युस गराउने हो। यहाँ जतिजना भेन्डर आउनु भएको छ, यहाँ जतिजना भेन्डरहरू आउनु भएको छ, उहाँहरूलाई सबैलाई म परिचय गराउँछु तपाईँहरूसँग होइन। हाम्रो जति पनि साथीहरू हुनुहुन्छ भेन्डरमा, हाम्रो सानो सानो स्मल बिजनेस ओनरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इन्ट्रोड्युस गराउने मेरो ठुलो उद्देश्य छ। त्यो पनि आज सोसल मिडियाको मार्फतबाट, त्यो पनि जतिजना बिसिएच मेलामा आउनु भएको छ उहाँहरूको लागि मात्रै हो। कति कति हानिदिएको भाइले? सेफ्टी एन्ड सेक्युरिटीको लागि एकदम उहाँहरू तैनात हुनुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ। अनि आज सबभन्दा 2025 को बिसिएचको मेला मोर देन 22,000 पिपलको एटेन्ड हुन्छ भन्ने हाम्रो अनुमान छ। तर it's already like 10-15,000 people looks like. उहाँहरू आउँदै जाँदै हाम्रो I just here. नमस्ते नमस्ते, Asian Refugee United, specially for youth. Let me ask a couple question. Why you guys are here today?
We're here to register people to vote in our community.
What is the motive of this organization?
To have our community more involved in registration and in our country.
Especially for youth or all of us?
Youth, everyone, everyone.
Asian Refugee United पनि यहाँ हुनुहुन्छ। अनि त्यसपछि हामी जान्छौँ, यो दुईटा चाहिँ एसियन रेफ्युजी र अनि अर्को दुईटा भनेको चाहिँ हाम्रो इन्सपायर टु एक्सप्लोर हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै नन प्रफिट अर्गनाइजेसन हो, नन प्रफिट अर्गनाइजेसन हो। प्लस तपाईँहरू यदि आफ्नो हेल्थ र फिटनेसको लागि एकदमै अवेर हुनुहुन्छ भने you should join this. हाम्रो यहाँ क्युआर कोड छ होइन, अनि हाम्रो अब यहाँनिर क्युआर कोड छ, यहाँबाट तपाईँले पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो अब आउँदै गरेको हाइकिङ, बाइकिङ, साइक्लिङ अनि हरेक कुराहरूमा तपाईँ इन्गेज पनि बन्न सक्नुहुन्छ है त। प्रवीणजी, good morning. I know you're so busy.
हामीले चाहिँ इन्सपायर टु एक्सप्लोरलाई रिप्रेजेन्ट गर्दैछौँ होइन। जस आज बिसिएच मेलामा अब कम्युनिटी मेम्बर्सहरू धेरैजना भेला हुँदै हुनुहुन्छ र एक प्रकारले चाहिँ अब यो आउटरिच भनौँ न, so we can get to more people and let them know that there is a non profit organization that will help you get outdoor and do outdoor activities, and that's what our motive is.
Okay, ल, thank you very much. हाम्रो इन्सपायर टु एक्सप्लोर पनि यहाँ छौँ। तपाईँहरू फेसबुक पेजमा पनि इन्सपायर टु एक्सप्लोर अनि टिकटक, इन्स्टामा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अनि तपाईँहरू यदि एक्सपोज गर्न चाहनुहुन्छ, नेचुरली एक्सपोज हुन चाहनुहुन्छ भने पनि this is the great platform. It's a non profit organization, so we would like to welcome you all in the Inspire to Explore.
अनि अर्को कुरा भनेको योपालि चाहिँ जो छैन, अब तपाईँहरू बिसिएच मेलामा आउँदै हुनुहुन्छ नि, प्लिज कम अस होइन, come and then take the challenge. We have a pushup challenge होइन।
Right here.
जे होस्, अब अहिलेसम्मको तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ आउनुहोस् न ल।
ल ल,
टप प्लेसमा Dhiren is at 17 होइन, रेस्ट भनेको जस ठिक ठिकै जाँदैछ।
तपाईँहरू जो जो पनि एकदम कम्पिटिसन गर्न चाहनुहुन्छ भने feel free to stop by here है टुडे। ल, अब म प्राइम क्लिनिकमा छु। आज हाम्रो प्राइम क्लिनिक साथीहरू पनि यहाँ हुनुहुन्छ, स्पेसली लक्ष्मीजी हुनुहुन्छ। म उहाँहरूलाई दुईवटा प्रश्न गर्छु। उहाँहरू आज स्टल लिएर किन आउनुभयो बिसिएच मेलामा, अनि त्यसपछि उहाँहरूको उद्देश्य के हो? लक्ष्मीजी, welcome.
Thank you, thank you, thank you Krishnaji. हाम्रो यहाँको उद्देश्य चाहिँ आज चाहिँ बिसिएच मेलामा हाम्रो प्राइम हेल्थ केयर क्लिनिकलाई एउटा रिप्रेजेन्टेसन्स र आउटरिच गर्नु नै हो। तर त्योभन्दा पनि ज्यादा चाहिँ अब यहाँनिर यत्रो धेरै महानुभाव आउँदै हुनुहुन्छ, दसैँ तिहारको सम्पूर्णलाई शुभकामना र सबैले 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 यो बिजनेस मेलालाई चाहिँ एकदम ठुलो बनाऊ।
बिसिएच मेला नै किन चुज गर्नुभयो तपाईँको आजको यो स्टलको लागि?
यहाँनिर चाहिँ हाम्रो कम्युनिटीमा रहेका विभिन्न बिजनेसेसहरू आउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ एउटा ठाउँ पाउनुभयो बिसिएचले जुन प्रदान गरेको छ। Thank you BCH for that. र यो बिसिएचबाट चाहिँ हाम्रो समुदायमा भएका विभिन्न आमा बुवा बच्चा बच्चीदेखि लिएर एडल्टहरू सबैलाई चाहिँ हाम्रो रिच हुनसक्छ। यो एउटा एकदम ठुलो प्लेटफर्म हो हाम्रो लागि र आज हामी यहाँ यसै कारणले आएका हौँ।
ल, thank you very much Laxmiji, enjoy your day.
हस् त, thank you very much Krishna sir.
ल, यसरी च्यालेन्ज लिने है जतिजना तपाईँहरू हुनुहुन्छ, come and challenge it, open challenge to all. ल ब्रदर, जो जो पा के छ, मसँग एक मिनट टाइम, ल एक सेकेन्ड टाइम। तपाईँको स्टोर गाइज, मैले अघि पनि तपाईँहरूलाई भने है, हामी हाम्रो स्मल स्मल बिजनेस जति पनि यहाँ बिसिएचमा आउनु भएको छ, we are trying to promote each and one of them small business owner. So तपाईँहरू पनि स्टे ट्युन। हामी अहिले ठ्याक्क हाम्रो दाजु भाउजू हाम्रो साथीहरूकोमा आएको छौँ। So let me ask couple question, what is your business name? त्यसपछि अनि अरू अरू क्वेसनहरू दुईवटा क्वेसन सोध्छु, त्यति मात्र, धेरै पनि होइन। सिइओ फाउन्डर जे भने पनि हाम्रो विमल भाइ हुनुहुन्छ। विमल भाइ, welcome छ।
hello, नमस्ते। बिसिएच नै किनभने यो अब हाम्रो नेपाली भाषी यहाँ हेरिसबर्गमा जति पनि हुन्छ भुटनिज, उनीहरूको सबैभन्दा बिगेस्ट फेस्टिभल हो after the Dashain and Tihar. So यसले सबै कम्युनिटीलाई गेट टुगेदर पनि गर्छ। अनि हाम्रो मोस्ट अफ the dragon इन्सुरेन्सको client base भनेको चाहिँ हामी नै छौँ नेपाली भाषी, since they are our main customer.
So what are your services?
हामी चाहिँ इन्सुरेन्स प्रोभाइड गर्छौँ। इन्सुरेन्स हामी we are appointed with the different companies. So मान्छेको लागि हामी since we speak same language, अनि उनीहरूलाई थाहा हुँदैन नि त कुन खाले कभरेज चाहिन्छ, के के चाहिन्छ। So they are not aware, only price constant. तर हामी चाहिँ हाम्रोमा आउने जति पनि क्लाइन्ट छ, उनीहरूलाई चाहिने, फिट हुने, बजेटमा पर्ने कभरेज उनीहरूलाई प्रोभाइड गर्छौँ। प्लस उनीहरूलाई एजुकेट पनि गराउँछौँ।
ल, that's great भाइ। जे होस्, तपाईँलाई होम, अटो, होमको इन्सुरेन्स चाहियो, कमर्सियल, रेसिडेन्सियल इन्सुरेन्स चाहियो भने विमल भाइले सम्पर्क गर्नु होला।
Remember Dragon Insurance.
Yeah, remember Dragon Insurance. ल, म अहिले एउटा one of the biggest sound system स्टलमा आएको छु। एकदमै राम्रो, हेर्दै हुनु। उहाँहरूले स्टल राखेर बस्नु भएको छ। यो साउन्ड सिस्टम हो, रेन्टल पनि अनि लाइटिङहरूदेखि लिएर भिडियो सबै वान सोल्युसनको नामबाट आएको छ। बिजनेसको नाम भनिदिनुहोस् त भाइ।
मेरो बिजनेसको नाम चाहिँ needs electronic and supply.
Needs electronic supply, कहाँ छ यसको अफिस?
यसको अफिस चाहिँ हेरिसबर्गमै, जोर्डन ड्राइभमा।
हेरिस, ए, हेरिसबर्गमा छ अफिस। अनि तपाईँ यहाँ के के प्रोभाइड गर्नुहुन्छ यहाँ सर्भिसेसहरू
यहाँ चाहिँ स्पेसल्ली साउन्ड सिस्टम हो होइन, अनि त्यसमा हामी इन्स्टलदेखि लिएर तपाईँको एलइडी अनि भिडियोग्राफी भयो, अनि त्यसमा भयो हाम्रो लाइभको लागि ब्रोडकास्टहरूको लागि कसरी सेटअप गर्ने भन्ने इत्यादि धेरै छन् र वान प्याकेज।
भनेपछि अल इन वान भन्दा पनि हुन्छ है।
हजुर हजुर,
ओके, तपाईँहरूलाई पनि मन पऱ्यो भने उहाँ के भन्नुभयो नाम?
Needs electronics and supply.
Needs electronics and सप्लाईमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो मिक्सिङदेखि लिएर साउन्ड सिस्टम, भिडियो, अडियोग्राफीदेखि लिएर हरेक कुरामा तपाईँहरूलाई उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ।
स्पेसली अझ रेन्टको लागि पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
रेन्टिङको लागि पनि हाम्रो कृषि भाइलाई कन्ट्याक्ट गर्नु होला, म माथि इन्फर्मेसन लेखिदिन्छु। ल, तपाईँहरूले यस्तो माहौल देख्दै हुनुहुन्छ। अब लगभग अहिले 12 बज्नै लाग्यो। 12 बजी चाहिँ जहाँसम्म लाग्छ उहाँहरू धेरै नै आउनुहुन्छ फर स्योर। यो नाम के हो तपाईँहरूको यसको? बेस्ट अफ एसियामा आएर अड्केको छु म उहाँहरूको स्टलमा।
हजुर, हामी नेपाली ट्रेडिसनल उयस गर्नको लागि लाइक हुन्छ नि, नेपालीको खानाहरू के भन्नु,
नेपाली अथेन्टिक खानाहरूको लागि तपाईँहरूले बेस्ट अफ एसियालाई पनि सम्झिन सक्नुहुन्छ। अनि बिसिएच अनि यो मेलालाई केही भन्न चाहनुहुन्छ
we are so appreciate with मेलामा हामी एकदम खुसी छौँ।
मेला लागेर चाहिँ हामी यति खुसी थियौँ होइन,
सबै नेपालीहरू देख्न पाउँछौँ, घुम्न हेर्न पाउँछौँ होइन, नेपाली खानाहरू खान बेच्न पाउँछौँ।
हाम्रो बेच्न पाउँदैथ्यौँ, हामीले खान पनि पाउँदैथ्यौँ, खुसी लाग्यो।
ल, thank you. मैले प्लान गरेको थिएँ कि नयाँ नयाँ बिजनेस, के अरे, जति पनि बिजनेस छ उहाँहरूलाई प्रायोरिटाइज गरौँ भनेर, तर सम how अलिकति ढिलो हुने भयो, मेरोमा ब्याट्री सिद्धिन आँट्यो। त्यही भएर म स्पेसल स्पेसल मैले कहिले नदेखेको बिजनेसहरू उहाँहरूलाई चाहिँ प्रमोट गर्ने मैले निर्णय गरेको छु। सो हाम्रो फोन रिपेयर सर्भिस हुनुहुन्छ, जहाँसम्म लाग्छ मलाई हेरिसबर्गमा छ उहाँहरूको अफिस। सो उहाँहरूसँग म अलिकति कुरा गर्छु। सर, तपाईँको नाम भनिदिनुहोस् न,
हजुर, मेरो नाम मङ्गल मगर हो।
बिजनेसको नाम?
मेरो बिजनेसको नाम Device Doctor Cellphone Repair and Computer Repair हो एन्ड एक्सेसरी सेल।
ए, कहाँ छ तपाईँहरूको अफिस?
मेरो अफिस भन्दा दोकानको स्टोरको नाम 704 Colonial Road, Harrisburg, PA 17112।
तपाईँको उद्देश्य के हो आजको यो बिसिएचमा?
मेरो मेन आजको मेरो उद्देश्य चाहिँ मेरो आज यहाँ नेपाली भुटनिस हामी सबै छौँ, त्यसको लागि यहाँ के सहयोग गर्नु पाइन्छ कि भनेर म आएको यहाँ आज चाहिँ।
Thank you, thank you for your time. तपाईँहरू सर्भिस यस्तै दिनुहुन्छ है, फोनिङहरू यताउता, ए रिपेयर पनि गर्नुहुन्छ? ल, ओके, ल, गुड टु सी you है। म अहिले ठ्याक्कै non profit organization Global Bhutanese Literature अर्गनाइजेसनमा ठ्याक्क स्टलमा आएको छु। अनि उहाँको हाम्रो शेखरजी र पातलो अन्तरजी छ हुनुहुन्छ, उहाँहरूसँग एक सेकेन्ड कल गर्छु है। नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते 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 कृष्ण सर, नमस्ते।
एकदम आराम।
सन्चै।
आज तपाईँहरूको यो स्टलको बारेमा थोरै भनिदिनुहोस् न।
यो विशेष ग्लोबल भुटनिस लिटरेरी अर्गनाइजेसनको विशेष नेपाली भाषा साहित्य संस्कृति बचाउने अभियानमा छौँ हामी। त्यसै अभियान अन्तर्गत हामीले नेपाली हाम्रो समाजमा भएका प्रकाशित भएका नेपाली पुस्तकहरू राखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी विशेष बालबालिकाहरूलाई विगत 7 वर्षदेखि नेपाली भाषा पढाइरहेका छौँ, जसको ज्वलन्त उदाहरण हामीसँग यहाँ ग्लोबल एडुकेसन प्रोग्राम अन्तर्गत छ, GEP भन्छौँ हामी जसलाई।
यहाँहरू यदि नेपाली भाषा सिक्न चाहनुहुन्छ भने अनलाइन मार्फत हामी पढाइरहेका छौँ, जुम मार्फत, र आउनुहोस् सँगै नेपाली भाषा साहित्य संस्कृतिलाई बचाउँ।
धन्यवाद पातलाजी। शेखरजी, आज स्टल यहाँ बिसिएचकै मेलामा रोज्नुपर्छ भन्ने उदाहरण दिनुहोस् न, एउटा के कारणले चाहिँ रोज्नुभयो?
होइन, यो कारण भन्दा पनि यो हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परिस्थिति, हाम्रो परिवेश सबै कुरो समेटेर यहाँ चाहिँ एउटा मेलामा हामीले आफ्नो भाषा संस्कृतिलाई किन चाहिँ समर्थन नगर्ने त, किन चाहिँ त्यहाँ नल्याउने त भन्ने हिसाबले पनि हामीले कुनै प्रफिटेबल होइन, कसैलाई केही व्यापार पनि गर्नु छैन। हामीले भाषा संस्कृति, हाम्रो भाषा संस्कृतिलाई यहाँनिर पनि ल्याउन सकिन्छ है। विदेशमा बसेर पनि आफ्नो भाषा संस्कृतिलाई प्रवर्तन गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरणका निमित्त हामी यहाँ आएका छौँ।
साह्रै राम्रो,
र यहाँहरूले नेपाली भाषा संस्कृतिका निमित्त जिइपी प्रोग्राम छ, जिइपी प्रोग्राममा हातेमालो गरेर आफ्ना नानी बाबुहरूलाई नेपाली भाषा साहित्यमा चाहिँ हातेमालो गर्न सहयोग पुर्याइदिनुहुन्छ भन्ने पनि पूर्ण विश्वासका साथ आशा पनि राख्दछौँ। धन्यवाद।
धन्यवाद शेखरजी। जाँदा जाँदै हाम्रो बिसिएच मेला अथवा यो माहौललाई एउटा कसरी सम्बोधन गरिदिनुहुन्छ?
यो त एउटा बहुत रमणीय छ, एकदम मजा छ होइन। सबै हाम्रो कम्युनिटीलाई चाहिँ भेला पार्ने एउटा मौका मिलेको छ होइन। यसरी नै वर्षौँ वर्षमा गइरहोस् भइरहोस् भन्ने लाग्छ। यो अर्गनाइज जसले गर्नुभयो धेरै धेरै धन्यवाद उहाँहरूलाई। यसरी भेट्ने मौका फेरि पाऊँ भन्ने आशा राख्दै।
समयको लागि धन्यवाद ग्लोबल भुटनिस लिटरेचर लिटरेरी अर्गनाइजेसनलाई। उन्नति होस्, प्रगति होस्, हाम्रो बालबच्चा, हामी आउने भावी पिँढीहरूले पनि नेपाली शब्द सृजनाहरू सिकुन्। हस्। अन्नपूर्ण हाम्रो इन्सुरेन्स एजेन्सीमा ठ्याक्क अड्किएको छु। हाम्रो उहाँको सिइओ हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ। नमस्ते सबैलाई, नमस्ते। हाम्रो कृष्ण खनाल दाई हुनुहुन्छ। म कृष्ण खनाल दाईलाई एक दुईवटा क्वेसन सोध्छु। दाई, आज अन्नपूर्ण इन्सुरेन्सले हाम्रो कम्युनिटीमा के के सर्भिसहरू दिँदैछ, सरक्कै भनिदिनुहोस् न।
होइन, अन्नपूर्ण इन्सुरेन्सले अटो, होम, बिजनेस, लाइफ, होइन, कमर्सियल यी सबै कुराहरूको चाहिँ इन्सुरेन्स गर्नका लागि चाहिँ, सुरक्षित रहनका लागि चाहिँ हामीले गरिरहेका छौँ सर्भिस। विगत 10-12 वर्षदेखि हामीले हेरिसकमा लगायत अरू स्टेटमा 12-15वटा स्टेटमा पनि काम गरिरहेका छौँ।
भनेपछि वान इन अल हो, अल इन वान हो, मतलब इन्सुरेन्स।
इन्सुरेन्स सम्बन्धी चाहिँ, इन्सुरेन्स सम्बन्धी कुनै प्रश्नहरू भयो, अप्ठ्यारा के यताउता आयो, कसरी गर्ने, के गर्ने, कभरेज बुझ्नु भएन भने अन्नपूर्ण इन्सुरेन्स एजेन्सी सम्झिनु होला।
तपाईँहरूले पनि अन्नपूर्ण सम्झिनु होला है, बिजनेसदेखि लिएर हरेक कुरा। अनि अबको यो 2026 आउँदैछ नि, अब तपाईँहरूको प्लान के छ हाम्रो कम्युनिटीसँग रिच आउट गर्ने र कम्युनिटीलाई हेल्प गर्ने अन्नपूर्ण इन्सुरेन्स माध्यमबाट?
आउँदैछ हो, एकदम धेरैजना मान्छेहरूलाई चाहिँ इन्सुरेन्स के हो, कसरी गर्नुपर्छ, कभरेज कस्ता राख्नुपर्छ भन्ने ज्ञान कम हुनसक्छ। हामी इन्सुरेन्सकै फिल्ड भएको कारणले गर्दा इन्सुरेन्समा धेरै प्रश्नहरू आउन सक्छन्, तर हामीसँग कस्टमर भइराख्नु पनि पर्दैन। प्रश्न मात्रै छ भने पनि हामीलाई लिएर आउनुहोस्। एक्सिडेन्ट हुन्छन्, क्लेम हुन्छन्, घरमा कस्तो कभरेज राख्ने, गाडीमा कस्तो कभरेज, मोटरसाइकलमा कस्तो कभरेज राख्ने, हेल्थ इन्सुरेन्स कसरी गर्ने, होइन, यस्ता वायद विषयहरू छन् भने चाहिँ हामीलाई डेफिनेटली सम्पर्क, हामी त्यो विषयमा एक्सपर्ट छौँ, होइन।
हो, तपाईँहरूलाई पनि यसो चाहियो इन्सुरेन्सहरू, हरेक कुराको इन्सुरेन्सहरू चाहियो भने हाम्रो अन्नपूर्ण कृष्ण खनाल जो एउटा हाम्रो कम्युनिटीमा एक्टिभ मेम्बर पनि हुनुहुन्छ, हाम्रो कम्युनिटीलाई धेरै उहाँहरूले सेवा पनि गर्नुभएको छ। So remember Annapurna insurance, Krishna Khanal and his team. Thank you दाई। अहिले चाहिँ म ठ्याक्कै एटलान्टिक फाइनेन्सियल सर्भिसमा आएको छु। मलाई पनि थाहा छैन एटलान्टिक फाइनेन्सियल सर्भिसमा के कस्तो सर्भिसहरूले उहाँहरूले प्रोभाइड गर्नुहुन्छ। म तपाईँलाई पनि त्यो साक्षात गराइदिन्छु, के गर्ने कस्तो गर्ने भनेर। हाम्रो यहाँ पशुपतिजी हुनुहुन्छ एटलान्टिक फाइनेन्सियल सर्भिस सोल्युसनबाट। सो उहाँलाई दुई तिनवटा क्वेसन गर्छु। दुईवटा प्रश्न छ पशुपतिजी। एटलान्टिक फाइनेन्सियल सर्भिसले यो सर्भिस जति पनि छ हाम्रो कम्युनिटीमा के सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामीले नम्बर वान, हामी मेडिकेयर सर्भिस प्रोभाइड गर्छौँ, हेल्थ इन्सुरेन्स गर्छौँ, life insurance, retirement planning, auto, home, business, everything, one stop financial service.
सर्भिसेसहरू के के छ? That means the all in one.
Yes.
Okay, यो वर्ष तपाईँले हाम्रो कम्युनिटीलाई यो एजुकेट दिने माध्यमबाट कतिजनालाई चाहिँ आफ्नो बिजनेसको बारेमा, आफ्नो सर्भिसको बारेमा चाहिँ प्रोभाइड गर्नुभयो त, कसरी आफ्नो कम्युनिटीमा पुर्याउनु भयो त?
एज अफ now यो बेनिफिट चाहिँ वर्ड अफ माउथ नै स्प्रेड भएर गएको छ र हाम्रो एजेन्सीबाट एराउन्ड 8,000 मेडिकेयर क्लाइन्टहरू हुनुहुन्छ एक्रस 24 स्टेट्स र यो वर्ड अफ माउथ स्प्रेड भएर गएको हो।
अब यो माहौल, यो बिसिएच मेलामा नै तपाईँले स्टल राख्नुपर्छ भन्ने एक दुईवटा रिजन बताइदिनुहोस् न।
यो चाहिँ अ टाइप अफ बिसिएचलाई गिभ ब्याक पनि हो र कम्युनिटीमा अझै धेरै चिन्यौँ भनेर पनि हो।
सबैभन्दा ठुलो रिजन हाम्रो कम्युनिटीलाई अवेर होस्, एटलान्टिक फाइनेन्ससँग एक दुईवटा सर्भिस छ जुन चाहिँ हाम्रो कम्युनिटीमा नभई हुँदैन, एजुकेट गर्नको लागि पनि तपाईँहरूले यो स्टल हाम्रो बिसिएच मेलामा ल्याउनु भएको मलाई जहाँसम्म लाग्छ।
डेफिनेटली हो।
Thank you very much Pashupatiji, appreciated for your time. Grow up हुँदै जानु होला है। यो के गर्ने सर B2?
तपाईँले यो क्वेसनको एन्सर पढ्ने, क्वेसन पढ्ने।
हजुर, B2मा छ when is the first open enrollment date for health insurance? तपाईँहरूलाई थाहा छ एटलान्टिक फाइनेन्स सर्भिसको एउटा बहुत गाह्रो क्वेसन, तपाईँलाई थाहा छ भने लेख्नु होला है, मलाई चाहिँ थाहा छैन।
ल यहाँ चाहिँ एन्सर तपाईँलाई थाहा पर्ने डेट हेर्नु होला यहाँबाट। ओपन इनरोलमेन्ट नोभेम्बर 1बाट सुरु गरिन्छ, नोभेम्बर 1 भेट्नुहोस्, नोभेम्बर 1।
नोभेम्बर 1।
ओके, त्यहाँदेखि चाहिँ हेल्थ इन्सुरेन्स गरिन्छ, तपाईँहरू आउनु होला हाम्रो अफिसमा। ओके,
ल thank you. मैले के गिफ्ट जितेँ? मैले एउटा राम्रो गिफ्ट जितेको छु है गाइस।
फाइनेन्सको लोगो भएको वाटर होल्डर यो के अरे है।
ए ल thank you very much है, हाम्रो लोगो भएको।